कास्की जिल्ला अदालतमा प्रतिवादीको बयान सकियो। थुन्सेक बहस सकिन लाग्दा कास्की अदालतको वरपर कडाई। निषेधित क्षेत्र तोडेर रासोपा कार्यकर्ताद्वारा अदालत अगाडि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी। सूर्यदर्शन सहकारी पीडितहरूले गरे विरोध। सहकारी ठगी प्रकरणमा फरार रहेकी लेखा समिति सभापतिकी श्रीमती अदालतमा हाजिर। शान्ति प्रक्रिया राजनीतिक कारणले अड्कियो, सडकमा जाने तयारी गरौं, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आग्रह। दबाब नदिए टीआरसी अर्को 18 वर्ष जान पनि बेर नभएको प्रचण्डको जिकिर। राप्रपामा कार्ड पोलिटिक्स, लिङदेनसँग मिल्न कमल थापाको जोडबल। राजेन्द्र लिङदेनले चाहे एक हप्तामै राप्रपा एकता हुने थापाको जिकिर। बक्यौता रकम भुक्तानी गर्न निर्माण व्यवसायीहरूद्वारा प्रधानमन्त्रीसँग आग्रह। अर्थतन्त्र सुदृढ गर्न नीति र संरचना सुधारमा केन्द्रित हुने अर्थमन्त्री विष्णु पौडेलको भनाई। राष्ट्रिय बीमा कम्पनीको दोस्रो वार्षिक प्रतिवेदन सार्वजनिक, पारित भए 6वटा प्रस्तावहरू। हामीसँग भएको स्रोतलाई अधिकतम प्रयोग गर्नुपर्छ, ऊर्जा मन्त्री दीपक खड्काको भनाई। 24.5 अर्ब लागतमा 2 पाइपलाइन निर्माण गर्ने निगमको तयारी। सिद्धबाबा सुरुङ छिचोलिन 8 मिटर बाँकी। निजी अस्पताललाई मन्त्रालयको परिपत्र, नवीकरण नगरी चलाए कारवाही हुने। खानेपानीका क्षेत्रमा भएका समस्या समाधान गर्ने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। यो वर्षको हिउँद पनि सुक्खा हुने चुनौती थपियो। मोरङमा हात्तीले 3 घर भत्कायो। लागु औषध मुद्दामा दोषी ठहर भएका व्यक्ति 25 वर्षपछि पक्राउ। पछिल्लो समय मुगुमा मह उत्पादनबाट 1 करोडको कारोबार। बुधबार कारोबार रकमसहित सेयर बजार बढ्यो। नेप्से परिसूचक 6.53 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा भारतमा सडक दुर्घटना, 1,80,000 व्यक्तिको मृत्यु। हाइटीमा भएको गिरोह हिंसामा 5,600 भन्दा बढीको मृत्यु। अमेरिकाको क्यालिफोर्नियामा डढेलो फैलिएपछि दशौं हजार मानिसको उद्धार। राष्ट्रिय खेलकुद परिषदमा पर्याप्त मात्रामा इन्जिनियर नभएको खेलकुद मन्त्री तेजुलाल चौधरीको जिकिर। 10औं राष्ट्रिय खेलकुदको खेल संख्या राखेप बोर्ड बैठकले टुङ्गो लगाउने। खोखो विश्वकप खेल्ने नेपाली टोलीको घोषणा र 29 पुसदेखि तेस्रो DAV BCA inter college futsal प्रतियोगिता।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कास्की जिल्ला अदालतमा प्रतिवादीको बयान सकिएको प्रसङ्गबाट। कास्की जिल्ला अदालतमा प्रतिवादीतर्फका वकिलहरूको बहस सकिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने सहित प्रतिवादी भएको मुद्दामा प्रतिवादीतर्फका वकिलहरूको बहस सकिएको हो। अब जाहेरवालाको तर्फबाट केही बेरमा बहस सुरु हुने अदालत स्रोतले जनाएको छ। बुधबार प्रतिवादीका तर्फबाट रामबहादुर खनाल, विष्णु मरासिनी र उज्जवल शङ्कर सापकोटाले बहस गरेका थिए। प्रतिवादीहरूको बयान सकिए लगत्तै पुस 16 गतेदेखि थुन्सेक बहस सुरु भएको थियो। न्यायाधीश नीतिश राईको इजलासमा थुन्सेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने भन्ने आदेश हुनेछ। लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पसाई, कृष्ण बहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुन्सेक बहस भइरहेको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको छ। सभापति लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पसाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ।
सूर्यदर्शन सहकारी ठगी मुद्दामा पक्राउ परेकाहरूको थुन्सेक बहस सकिन लाग्दा जिल्ला अदालत कास्की आसपास सुरक्षा व्यवस्था कडा गरिएको छ। कोमागाने पार्कदेखि राष्ट्र बैंक चोकसम्म सवारी साधन प्रवेश रोकिएको छ। पैदल यात्रुलाई पनि सो क्षेत्रमा निषेध गरिएको छ। नीतिश राईको इजलासमा बुधबार आरती गुरुङ, पूर्व सांसद मीना गुरुङ र कृष्ण बहादुर गुरुङका वकिलले बहस गरे। यसअघि रासोपा सभापति रवि सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामबहादुर गुरुङ पक्षका वकिलले बहस गरेका थिए। कास्की अदालतका श्रेष्ठदार राजन खनालका अनुसार अब जाहेरवालाका तर्फबाट वकिलले जवाफी बहस गर्नेछन्। सरकारी वकिलले बिहिबार जवाफी बहस गर्नेछन्। बिहिबार नभई शुक्रबार आदेश आउने सम्भावना छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पुस 5 र पुस 7 गते गरी सूर्यदर्शन सहकारी ठगीमा संलग्न 63 जना विरुद्ध कास्की अदालतमा मुद्दा दायर गरेको थियो। वकिल कार्यालयले 1 करोड 51 लाख भन्दा बढी बिगो माग दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले मंगलबार दिउँसो स्थानीय प्रशासनद्वारा घोषित निषेधित क्षेत्र तोडेर कास्की जिल्ला अदालत अगाडि वर्तमान सरकार र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। सूर्यदर्शन सहकारी ठगी मुद्दामा कास्की जिल्ला अदालतमा रवि लामिछानेको थुन्सेक बहस सकिएर लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्की फिर्ता लैजाने क्रममा रासोपाका नेता तथा कार्यकर्ताहरूले स्थानीय प्रशासनद्वारा घोषित निषेधित क्षेत्र तोडेर अदालत अगाडि वर्तमान सरकार र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका हुन्। कडा सुरक्षा व्यवस्थाका बीच प्रहरीले घेरा हालेर पत्रकारहरूलाई समेत अलमलमा पारेर रवि लामिछानेलाई प्रहरी भ्यानमा लैजाने क्रममा स्थानीय प्रशासनले घोषणा गरेको निषेधित क्षेत्र कास्की जिल्ला अदालत अगाडि उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले सरकार र प्रधानमन्त्री ओलीको विरुद्ध नाराबाजी मात्र गरेका हुन्। सोही समूहले नेपाली कांग्रेसका महामन्त्री गगन थापा विरुद्ध चर्को नाराबाजी पनि गरेका थिए। उक्त विरोध प्रदर्शनमा सहभागी केही रासोपाका कार्यकर्ताहरूले वर्तमान सरकारको राजीनामा पनि माग गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले अदालत अगाडि सरकार विरुद्ध नाराबाजी गरेर शहीद चोक पुगेपछि जम्मा भएका सूर्यदर्शन सहकारी पीडितहरू जिल्ला अदालत अगाडि जम्मा भएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूको चर्को विरोध गरेका थिए। उनीहरूले अदालतमा मुद्दा चलिरहेका बेला कसैले अदालतको काम कारबाहीलाई प्रभाव पार्न नहुने जिकिर गरेका थिए। सहकारी ठगी प्रकरणमा संलग्न रही फरार भएकी प्रतिनिधि सभाको लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला अदालतमा हाजिर भएकी छन्। कोइराला बुधबार मोरङ जिल्ला अदालतमा हाजिर भएको अदालतमा सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। अदालतमा उपस्थित भएकी कोइरालाको बयान उद्धव प्रसाद भट्टराईको इजलासमा सुरु भएको उनले बताएका छन्। मोरङ धनपालथान 4मा रहेको उमागौरी कृषि सहकारीको रकम अपचरणमा पक्राउ पुर्जी जारी भएपछि उनी फरार हुँदै आएकी थिइन्। यो सहकारीको मुद्दा यसअघि नै अदालतमा दर्ता भइसकेको छ। कोइरालाका बयानपछि थुन्सेक बहस हुनेछ। त्यसपछि उनलाई धरौटीमा तथा साधारण तारिखमा छान्ने वा पूर्वपक्षका लागि कारागार पठाउने भन्ने आदेश आउनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सडकबाट दबाव नदिएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो नलाग्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने विषय राजनीतिक कारणले अड्किएको जिकिर गरेका छन्। बुधबार काठमाडौँमा शान्ति प्रक्रिया र बेपत्ता नागरिकहरूको सार्वजनिकीकरणको सवाल विषय कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले भने, अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिले नै हो, राजनीतिक कारणले नै हो। यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। अहिलेसम्मको स्थिति हेर्दा सडकबाट आन्दोलन नगरेसम्म शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउन अवस्था नरहेको प्रचण्डको भनाइ थियो। पीडितहरूले पटक पटक यो विषयलाई उठाइराख्नु, जरुरी पर्दा सडकमा पनि जाने तयारी गर्नु, किनकि अन्तिममा चाहिँ त सडक नै हुने हो कि जस्तो मलाई प्रचण्डले भने। अन्तर्क्रिया, गोष्ठी, विवाद, बहस पनि हो, त्यसले केही नै हुँदैन भन्ने मेरो भनाइ होइन। त्यसले केही न केही वातावरण बनाउन मद्दत गरेको छ। तर कानुनी भन्दा पनि राजनीतिक विषयका कारण शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गिन बाँकी रहेको भन्दै उनले माओवादीलाई तह लगाउने अन्तिम अस्त्र यही बाँकी भएकाले नटुङ्ग्याउन जोड दिएको बताए। एउटा प्रवृत्ति यो बिजनेस किन टुङ्ग्याउनु भन्ने छ, अर्को राजनीतिक प्रवृत्ति माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउनु, माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने छ, अध्यक्ष प्रचण्डले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टीआरसीको विषय टुङ्गोमा पुर्याउन सदन, सरकार र सडकबाट दबाव दिनुपर्ने बताएका छन्। बुधबार नेपाल बार एसोसिएसनमा आयोजित शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकीकरणको सवाल विषय कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष प्रचण्डले प्रेसर बढाए मात्र यो विषय टुङ्गोमा पुर्याउन सकिने बताए। उनले भने, एकताबद्ध भएर पीडितले सडकबाट दबाव नदिए टीआरसी अर्को 18 वर्ष जान पनि बेर छैन, राजनीतिक दबाव दिन जरुरी छ। प्रेसर भएको यो टुङ्गोमा पुग्न सक्छ। म दबाव बढाउने ढङ्गले सोच्दैछु, सदन, सरकार र सडकबाट दबाव दिने तयारीमा छु। उनले प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँग टीआरसीलाई अघि बढाउन दबाव दिन छिट्टै भेट्ने समेत बताए। कार्यक्रम सशस्त्र युद्धमा बेपत्ता पारिएका राजेन्द्र ढकालको परिवारले आयोजना गरेको हो।
राजावादी दुई पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपालले पृथ्वी जयन्तीको अवसरमा पुस 27 गते छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले राजधानीको भिरकुटी मण्डपमा 303औं पृथ्वी जयन्तीको अवसरमा चियापान कार्यक्रमको आयोजना गरेको हो भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले चाहिँ बालुवाटार स्थित आम्रपाली बैंक्वेटमा चियापान कार्यक्रमको आयोजना गरेका छन्। चियापानको दिन नजिकै नै जाँदा दुवै पार्टीका अध्यक्षले राजनीतिक दलका नेताहरूलाई भेटेर निम्तापत्र बाँडिरहेका छन्। निम्तापत्र बाँड्ने नाममा दुवै अध्यक्ष नेताहरूलाई भेटेर राजनीतिक सम्बन्ध सुधारको प्रयास गरिरहेको राप्रपाका नेताहरू बताउँछन्। सोही अनुसार मंगलबार लिङ्गदेन 27 गतेको कार्यक्रममा सहभागिताका लागि निम्तो पत्र दिन कांग्रेस सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठ पुगे। देउबालाई निम्तापत्र दिन लिङ्गदेन सहित महामन्त्री राजेन्द्र गुरुङ र प्रवक्ता मोहन श्रेष्ठ बुढानीलकण्ठ पुगेका थिए। लिङ्गदेन देउबालाई अन्य कुनै राजनीतिक उद्देश्यले भन्दा पनि निम्तापत्र हस्तान्तरण दिनकै लागि गएको र सोही क्रममा फोटो खिचाइएको एक नेताले बताए। यद्यपि राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले भने देउबासँग भेटवार्ता भएको र समसामयिक विषयमा कुराकानी भएको सामाजिक सञ्जाल मार्फत बताएका थिए। राप्रपाकै कतिपय नेताहरू अहिले भइरहेका भेटवार्ता कार्ड पोलिटिक्सको रूपमा टिप्पणी गर्छन्। कार्ड लिएर जाने र सोही क्रममा नेताहरूलाई भेटेर सम्बन्ध सुधारको प्रयास बाहेक अरू केही होइन, एक नेताले भने। अहिले देउबासँग लिङ्गदेनको भेटवार्ताको फोटो बाहिर आएको तर अन्य नेताहरूलाई पनि लिङ्गदेनले भेटिरहेको र थप भेट्ने योजना रहेको उनको भनाइ छ। यस्तै कमल थापाले पनि त्यसै गरी नेताहरूलाई भेटेका छन्। उनले केही दिनअघि राप्रपाका अध्यक्ष लिङ्गदेनसँग भेट गरेका थिए भने राप्रपाकै नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणालाई पनि भेटेका छन्। भेटमा उनले निम्तापत्र बाँड्दै आफ्नो चियापानमा सहभागिताका लागि आमन्त्रण गरेको नेताहरूको भनाइ छ। उसो त राजेन्द्र लिङ्गदेनले पार्टी कार्यालयमा कार्यकर्तासँग कार्ड पोलिटिक्स चलिरहेको भनेर हाँसी मजाक समेत गर्ने गरेका छन्। यही कार्ड पोलिटिक्सका बीच समान विचारधारा भएका राप्रपा र राप्रपा नेपाल बीचको एकताको प्रसंग समेत उप्किएको छ। विशेष गरी थापाको तर्फबाट एकताको प्रयास भए पनि ठोस प्रगति भने हुन सकेको छैन। कमल थापा निकट राप्रपाका नेता राजाराम बर्तौलाले एकताका लागि आफ्नो पार्टी तयार रहेको बताए, तर एकता कुन मोडलमा गर्ने, कहिले गर्ने भन्ने बारे प्रगति नभइसकेको उनको भनाइ छ। एकताका लागि अध्यक्षज्यू कमल थापा तयार हुनुहुन्छ, तर यसबारे थप छलफल हुन बाँकी नै छ। उनका अनुसार केही दिनअघि थापा र लिङ्गदेन भेटवार्ता हुँदा सामान्य छलफल भएको थियो। एकताका सम्बन्धमा आगामी दिनमा निरन्तर छलफल हुने विश्वास लिँदै उनले तर आजका भोलि नै एकता हुने परिस्थिति निर्माण नभइसकेको स्पष्ट पारे। थापासँगको केही अघिको भेटमा अध्यक्ष लिङ्गदेनले पार्टीभित्र छलफल गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। यद्यपि पार्टीभित्र कुनै औपचारिक छलफल भने सुरु भइसकेको छैन। राप्रपाले समान विचारधारा भएका दल वा समूहसँग एकता गर्ने नीति भने लिँदै आएको छ। यसबारे आगामी माघ 11 गतेदेखि सुरु हुने केन्द्रीय समिति बैठकमा थप छलफल हुने विश्वास लिएको छ। राप्रपा नेपालले भने केही दिन अघि सम्पन्न केन्द्रीय समितिको बैठकबाट एकताको पक्षमा निर्णय गरेको थियो। महाधिवेशनमा लिङ्गदेनसँग पराजित भएपछि 2078 माघमा राप्रपा परित्याग गरेर राप्रपा नेपाल बिउत्याए पनि थापाले कुनै चमत्कार गर्न सकेका थिएनन्। त्यतिबेला उनले आफूलाई चुनाव हराउन दरबार नै लागेको भन्दै राजतन्त्रको एजेन्डा नै त्यागेका थिए। तर आत्मालोचना गर्दै पुनः राजावादी एजेन्डामै फर्किएका उनी लिङ्गदेनसँगै मिल्नुपर्ने पक्षमा उभिएर एकताको बाटो खोजेका हुन्। अब लिङ्गदेन र राप्रपाको निर्णयमा उनी फेरि सो पार्टीमा फर्कने वा नफर्कने निर्धारण हुने नेताहरू बताउँछन्। राप्रपाका केन्द्रीय सदस्य जनकराज पाठक समान विचारधारा भएका पार्टी र समूहसँग एकता वा सहकार्य पार्टीको नीति भएको बताउँछन्। उनले राप्रपा नेपालसँग एकताको विषयमा उच्च नेताहरूबीच सामान्य छलफल भएको सुनिए पनि पार्टीको आधिकारिक फोरममा वृहत छलफल नभएको बताए। उसो त राप्रपाभित्र थापालाई भित्र्याउने कि नभित्र्याउने भन्नेमै दुई मत रहेको बताइन्छ। यसैबीच राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजेन्द्र लिङ्गदेनले चाहे एक हप्तामै राप्रपा एकता हुने बताएका छन्। थापाले भने पार्टीको एकता राजेन्द्र लिङ्गदेनजीको हातमा छ, उहाँले चाहे एक हप्तामै राप्रपा एकता हुन सक्छ। राप्रपाभित्र आफ्ना विषय होलान्, पार्टी एकता गरेर जान सकियो भने विवाद निराकरणहरूमा सहयोग पुग्छ। अब एकता भयो भने उहाँलाई सघाउनुहुन्छ त भन्ने प्रश्नमा उनले भने किन नसघाउने, मेरो नाममा खसेको 472 भोट बदर गरी 200 भोटले पराजित गराइएको हो, त्यता म जान चाहन्न। मैले हार सकारेर लिङ्गदेनजीलाई बधाई दिएको थिएँ, म 3 महिनापछि गएको हो, त्यस बेलासम्म उहाँलाई अध्यक्ष स्वीकार गरेर पत्र लेखेको छु, मानेको छु। उहाँलाई अध्यक्ष स्वीकार्न हीनताबोध हुँदैन। हिन्दू राष्ट्र, राजसंस्था, सुदृढ स्थानीय स्वायत्त शासनको एजेन्डा बोकेर हिँड्न तयार हुने हो भने युवा पिँढीको नेतृत्व अझै प्रभावकारी हुन सक्ने थापाले बताएका छन्। नेपाल निर्माण उद्योग परिषदले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बक्यौता रकम भुक्तानी र भौतिक पूर्वाधार मैत्री वातावरण बनाउन आग्रह गरेको छ। यसका लागि निर्माण क्षेत्रमा देखिएको संकुचन अन्त्यका लागि विभिन्न काम गर्न पनि सुझाएको छ। प्रधानमन्त्री निवासमा भएको भेटमा प्रधानमन्त्री ओलीसँग परिषदका अध्यक्ष बलिभद्र राणा सहितका पदाधिकारीले सार्वजनिक खरिद नियमावलीमा संशोधन, छड, सिमेन्ट लगायत निर्माण सामग्रीमा भएको मूल्य वृद्धिलाई ध्यान दिएर ठेक्कामा मूल्य समायोजन लगायतका विषयमा प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका हुन्। प्रधानमन्त्री ओलीले निर्माण व्यवसायको केही रकम भुक्तानी गरिसकिएको र बाँकी रकम भुक्तानी प्रक्रियालाई सहज बनाउने गरी काम गर्न आफूले सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी गराए। सबैभन्दा कम रकममा ठेक्का दिने प्रक्रियाले कतिपय स्थानमा गुणस्तरीय निर्माण हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीले गुणस्तरमा सम्झौता नगर्न निर्माण व्यवसायीहरूलाई आग्रह गरे। सरकारलाई गुणस्तर मापदण्ड पूरा नभएका कुनै पनि काम स्वीकार्य नहुने स्पष्ट पार्दै उनले लागत अनुमान गर्दा सम्भावित जोखिमलाई ध्यानमा राखिएको बताए। सरकारले विकास निर्माणलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्दै प्रधानमन्त्रीले विगतमा भूकम्पपछिको पुनर्निर्माणलाई सफलतापूर्वक सम्पन्न गरेको स्मरण गरेका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालको अर्थतन्त्रलाई सुदृढ गर्न सरकार नीतिगत र संरचनागत सुधारमा केन्द्रित रहेको बताएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषको पाँचौं समीक्षा मिसन टोलीसँग शिष्टाचार भेटका क्रममा अर्थमन्त्री पौडेलले पछिल्लो समय अर्थतन्त्रमा सुधार भइरहेको र नीतिगत तथा संरचनागत सुधारले थप परिणाम ल्याउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका हुन्। अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखा परेका मुद्दाहरूलाई ऐन, कानून, नीति र संवादबाट सम्बोधन गर्न र सुधारका कामहरू अघि बढाउन सरकारले विशेष ध्यान दिएको जानकारी गराए। उनले अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सुझावलाई राष्ट्रिय सन्दर्भ र आवश्यकता अनुसार अघि बढाउने बताए। अर्थमन्त्री पौडेलले अन्तर्राष्ट्रिय मुद्रा कोषसँगको सहकार्यमा पाँचौं समीक्षाको सफलता निकै महत्वपूर्ण हुने उल्लेख गर्दै सो क्रममा नेपाली पक्षबाट पर्याप्त सहकार्य एवं समन्वय हुने विश्वास व्यक्त गरे। उनले अर्थतन्त्र सुधारका विषयमा उठेका विषयहरूबारे सम्बन्धित निकायसँग थप संवाद र परामर्श गर्न समीक्षा मिसनलाई आग्रह गरे। शरबत जहानको नेतृत्वको अन्तर्राष्ट्रिय मुद्रा कोषको टोलीले विगतका सुधारको कार्यक्रमहरूको समीक्षा जारी रहेको र आगामी दिनका लागि गृह कार्यमा रहेको जानकारी गराएको थियो। राष्ट्रिय बीमा कम्पनीको दोस्रो वार्षिक प्रतिवेदन सार्वजनिक भएको छ। बुधबार एक विशेष कार्यक्रमका बीच बीमा कम्पनीले आफ्नो वार्षिक साधारण सभामा दोस्रो वार्षिक प्रतिवेदन सार्वजनिक गरेको हो। दोस्रो वार्षिक प्रतिवेदनमा 6वटा सामान्य प्रस्तावहरू पारित भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हामीसँग भएको स्रोतलाई अधिकतम प्रयोग गर्नुपर्ने बताएका छन्। बुधबार विद्युत नियमन आयोगको डकुमेन्ट म्यानेजमेन्ट सिस्टम DMS शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री खड्काले हामीसँग भएको स्रोतलाई अधिकतम प्रयोग र परिचालन गर्न नसके सम्पन्न देश बन्न नसक्ने बताएका छन्। उनले भने, हाम्रो के उपाय छ र? गरिब देश हामीसँग भएको अधिकतम स्रोतलाई प्रयोग र परिचालन नगर्ने हो भने हामी कसरी सम्पन्न हुन सक्छौँ? जे नकारात्मक टीका टिप्पणी आउँछन् त्यसलाई चिरेर स्रोतलाई अधिकतम प्रयोग गरेर अगाडि बढ्नुपर्छ। यसैगरी उनले विद्युत क्षेत्रमा देखिएका समस्या सरकार र निजी क्षेत्र मिलेर समाधान गर्नुपर्ने बताए। उनले अल्मलिएका कुराहरूलाई निराकरण गरेर प्रविधि मैत्री वातावरण बनाउनुपर्ने बताएका छन्। उनले काम गर्ने सिलसिलामा सञ्चार माध्यमहरूमा गलत समाचार सम्प्रेषण भएकोमा आफ्नो ध्यानाकर्षण समेत भएको बताएका छन्। नेपाल आयल निगमले पेट्रोल र मट्टीतेल पनि पाइपलाइनबाट ल्याउने तयारी गरिरहेको छ। हाल डिजेल आयात भइरहेको मोतिहारी अम्लेगञ्ज पाइपलाइनबाट पेट्रोल र मट्टीतेल पनि ल्याउनका लागि परीक्षण गरिरहेको निगमले जनाएको छ। प्रथम चरणको काम सम्पन्न भएर 2076 भदौ 24 गते उक्त पाइपलाइनबाट डिजेल आयात गरिएको थियो। अहिले दोस्रो चरणको काम करिब सम्पन्न भइसकेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले अब एक साताभित्र परीक्षण सकिने र तत्काल पेट्रोल र मट्टीतेल आयात गरिने बताएका छन्। दोस्रो चरणको काम लगभग सम्पन्न भइसकेको छ, अहिले परीक्षण गरिरहेका छौँ। प्रवक्ता ठाकुरले भने, यस्तो परीक्षण अझै एक सातासम्म रहनेछ। परीक्षण सकिनासाथ नियमित रूपमा डिजेल, पेट्रोल, मट्टीतेल आवश्यकता अनुसार आयात गर्ने तयारी गरेका छौँ। ठाकुरका अनुसार दोस्रो चरणमा पेट्रोल ट्याङ्की, फायर सिस्टम, अन्य भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न गरी परीक्षण भइसकेको छ। यस अवधिमा परीक्षणका लागि करिब 5500 किलोलिटर पेट्रोल ल्याइएको र परीक्षण सफल भएको निगमले जनाएको छ। यसैगरी 1100 किलोलिटर मट्टीतेल पनि सोही पाइपलाइनबाट ल्याएर परीक्षण गरिसकेको छ। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार पेट्रोलियम पाइपलाइन योजना अन्तर्गत एक अन्तर्देशीय र एक आन्तरिक पाइपलाइन निर्माण अघि बढाइसकिएको छ। निगमले 24.5 अर्ब लागतमा दुई पाइपलाइनको निर्माण अघि बढाएको छ। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन IOC बीच business to business B2B agreement सम्झौता भएपछि थप एक अन्तर्देशीय र एक आन्तरिक पेट्रोलियम पाइपलाइन निर्माण कार्य अघि बढेको हो। B2B सम्झौता 2081 असोज 17 गते 2024 अक्टोबर 3मा नयाँ दिल्लीमा भएको थियो। यसअघि 2080 जेठ 17 गते 31 मे 2023मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा G2G सम्झौता भएको थियो। त्यसपछि नेपालतर्फ एउटा कमिटी बनेर B2B framework बनाउने ड्राफ्ट तयार भएको थियो। B2B सम्झौतापछि पाइपलाइन र दुई स्मार्ट ग्रिनफिल्ड टर्मिनल निर्माण कार्यको प्रक्रिया अघि बढेको निगमले जनाएको छ। यससँगै निर्माण कार्य अघि बढाउन निगम र आईओसीले आआफ्नो तर्फबाट 4-4 सदस्य सञ्चालक कमिटी, स्टेरिङ कमिटी बनाएको छ। प्रवक्ता ठाकुरका अनुसार निगमतर्फबाट बजार निर्देशक तथा नायब कार्यकारी निर्देशक इन्जिनियर वीरेन्द्र गोइत र आईओसीको तर्फबाट कन्ट्री म्यानेजर निरूपमा राय ज्यादाले उक्त स्टेरिङ कमिटिको नेतृत्व गरिरहेका छन्। निगमले सिलगढी झापा चाराली पाइपलाइन आयोजनाका लागि आयोजना प्रमुखको जिम्मेवारी इन्जिनियर सुरेन्द्र महतो र अम्लेगञ्ज चितवन लोथर पाइपलाइनको आयोजना प्रमुखको जिम्मेवारी इन्जिनियर अभिषेक ठाकुरलाई दिएको छ।
सिद्धार्थ राजमार्गमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजना अन्तर्गत मुख्य सुरुङ ब्रेकथ्रु नजिक पुगेको छ। सिद्धबाबा सुरुङ मार्ग आयोजनाका अनुसार बुधबारसम्म मुख्य सुरुङ 1081 मिटर खन्ने काम सम्पन्न भइसकेको छ। यो आयोजनाको मुख्य सुरुङ 1089 मिटर लामो छ। मुख्य सुरुङ उत्तरतर्फबाट 477.2 मिटर र दक्षिणतर्फबाट 604 मिटर खन्ने काम भइसकेको छ। आयोजनाका बाइपास सुरुङ 3वटा छन्। ती बाइपास सुरुङ यसअघि नै ब्रेकथ्रु भइसकेका छन्। पछिल्लो एक वर्षमा सुरुङ मार्ग आयोजनाको कामले गति लिएको छ। यो आयोजना निर्माणको जिम्मा चिनिया company China State Construction Engineering कर्पोरेसनले लिएको छ। यहाँ टनेल सहित दोहोरो लेन, स्लोप प्रोटेक्सन सहित 2.59 किलोमिटर क्षेत्रमा विभिन्न भौतिक संरचना बनिरहेका छन्। बुटवललाई पोखरा र पश्चिम नेपालका विभिन्न गन्तव्यसँग जोड्ने सिद्धार्थ राजमार्गमा सुरुङ निर्माणको काम सम्पन्न भएपछि पहिरोको जोखिम हट्ने र आवागमन सहज हुने अपेक्षा छ। यो आयोजना 7 अर्ब 34 करोड रुपियाँ लागतमा बन्दैछ। बुधबारसम्म आयोजनाको कुल भौतिक प्रगति 38.85% पुगिसकेको छ। वित्तीय प्रगति 39.90% पुगेको आयोजनाले जनाएको छ। स्लोप प्रोटेक्सन र टनेल लाइनिङको काम भने अझै बाँकी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी, सहकारी, गैर सरकारी तथा सामुदायिक अस्पताल तथा स्वास्थ्य संस्थालाई अनिवार्य नवीकरण गर्न परिपत्र गरेको छ। सञ्चालन अनुमति नलिएका स्वास्थ्य संस्था र अस्पताल भए तत्काल अनुमति लिन पनि मन्त्रालयले भनेको छ। मन्त्रालयले मंगलबार परिपत्र जारी गर्दै कानून अनुसार अनुमति र नवीकरण गर्न भनेको हो। यो नगरेको पाइए कानून अनुसार कारवाही गर्ने चेतावनी समेत मन्त्रालयले दिएको छ। स्वास्थ्य संस्थाहरू इजाजत अनुमति नलिई र नवीकरण नगराई सञ्चालन भएका भन्ने गुनासो आएकाले जनस्वास्थ्य सेवा नियमावली 2077 को नियम 12 को उपनियम 1 मा कसैले पनि इजाजत पत्र नलिई निजी, गैर सरकारी, सहकारी वा गैर नाफामूलक सामुदायिक स्वास्थ्य संस्था सञ्चालन गर्न वा त्यस्तो स्वास्थ्य संस्थाबाट स्वास्थ्य सेवा उपलब्ध गराउनु हुँदैन परिपत्रमा भनिएको छ। इजाजत पत्र नवीकरण गराएर मात्र स्वास्थ्य संस्था सञ्चालन गर्नुहुन, अन्यथा कानून बमोजिम कारबाही गरिनेछ। खानेपानी मन्त्री प्रदीप यादवले सुदूरपश्चिममा भएका खानेपानीका समस्या समाधान गर्ने बताएका छन्। सुशासन तथा वित्तीय अनुशासन सम्बन्धी कार्यशाला गोष्ठी 2081 संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना वीरेन्द्रनगर, सुर्खेत र धनगढी कैलालीको उद्घाटनका लागि सुदूरपश्चिमको धनगढी आएका मन्त्री यादवले यहाँका गाउँ टोलमा खानेपानी सम्बन्धीका सबै समस्या समाधान गर्ने बताएका छन्। उनले भने, खानेपानीका क्षेत्रमा के के समस्या छन्, म देशभरिमा अनुगमनका लागि दौडिरहेको छु। नागरिकलाई शुद्ध खानेपानी वितरण गर्ने मेरो पहिलो लक्ष्य उद्देश्य हो। नागरिकको घर घरमा शुद्ध खानेपानी पुर्याउँछौँ। सोही कार्यक्रममा बोल्दै मन्त्री यादवले आम देशवासी नागरिकलाई शुद्ध खानेपानी पुर्याउनु आफ्नो प्रमुख दायित्व भएको बताएका छन्। उनले भने, आम नेपाली नागरिकलाई शुद्ध खानेपानी दिनु मेरो प्रमुख दायित्व हो। म आम नागरिकलाई शुद्ध पानी वितरणका लागि सधैँ कटिबद्ध छु। खानेपानीका क्षेत्रमा भएका समस्या बुझ्न म सुदूरपश्चिमको कैलाली आइपुगेको छु। समस्या समाधान गरेरै छोड्छु। मन्त्री यादवले पर्सा जिल्लावासी आम नागरिकहरूका खानेपानीका क्षेत्रमा देखिएका समस्या पूर्ण रूपमा समाधान गरिने समेत बताएका छन्। उनले भने, सरकारको एक घर एक धाराको अवधारणा अनुसार मन्त्रालय विभिन्न खानेपानी आयोजनाको क्षेत्रमा काम गरिरहेको छ। सुदूरपश्चिमका नागरिकका खानेपानीका समस्या समाधान गरेरै छाड्छौँ। आम नेपाली नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको पनि स्पष्ट निर्देशन रहेकाले आफूले पनि मन्त्रालय सम्हालेदेखि हालसम्म नागरिकका खानेपानीका समस्या दीर्घकालीन रूपमा समाधान गर्नतर्फ अग्रसर रहेको उनको भनाइ थियो। उनले भने, सरकारको एक घर एक धाराको अवधारणा छ। आम नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउन म सहित सिंगो मन्त्रालय खटिएका छौँ। तराई, पहाड र हिमाली क्षेत्रका नागरिकलाई शुद्ध खानेपानी वितरण गर्न मैले कुनै कसर बाँकी राख्ने छैन। पछिल्लो समय चुरे दोहन तथा जलवायु परिवर्तनका कारण पानीका मुहानहरू सुक्दै जान थालेकाले तराई लगायतका क्षेत्रमा भूमिगत पानी सुक्न थालेको एवं चापाकलमा समेत पानी आउन बन्द हुँदा नागरिकलाई पानीको समस्या झन थपिँदै गएको उनको भनाइ थियो। तराई क्षेत्रमा भूमिगत पानी संरक्षण गर्नका लागि चुरे दोहन गर्ने कार्य यथाशक्य रोक्नुपर्ने मन्त्री यादवले धारणा राखे। उनले भने, चुरे दहनले तराईमा भूमिगत पानी सुक्न थालेका छन्। विकासका नाममा चुरे दोहन गर्नेलाई कडा कारबाही गर्न जरुरी छ। उक्त कार्यक्रममा मन्त्रालयका सचिव इन्जिनियर प्रमिला देवी शाक्य बज्राचार्य, सहसचिव रामबाबु पुरी, खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। लगातार 2 वर्षको हिउँद सुक्खा भए जस्तै यो वर्षको हिउँद पनि पानी नपरी सुक्खा नै हुने अनुमान गरिएको छ। नेपालको मौसमी पात्रोमा मङ्सिर 15 देखि फागुन 15 सम्मको अवधिलाई हिउँदयाम भन्ने चलन छ। गएका 2 वर्षको हिउँद उल्लेख्य वर्षा नभई सकिएका थिए। यो वर्षको हिउँदको मध्यतिर आइपुग्दा पनि वर्षाको कुनै सम्भावना छैन। नेपालको उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा छिटपुट हिमपात भए पनि महाभारत, चुरे र तराईमा वर्षा हुन सकेको छैन। नेपालमा हुने वर्षाको 8 देखि 10% वर्षा हिउँदयाममा हुने बताइन्छ। यस्तै अंग्रेजी महिनाको जनवरीमा 60 मिलिमिटर वर्षा हुनुपर्छ भन्ने मत मौसमविदहरूको छ। विगत वर्षको अनुभव र यो वर्षको अनुमानले जनवरीमा वर्षा हुने सम्भावना कम छ, भयो भने पनि 60 मिलिमिटर भन्दा कम हुने अनुमान छ। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले यो हिउँदमा कम वर्षा हुने सम्भावना 45 देखि 55% अनुमान गरिएको बताए। नेपालको हिउँदयामको वर्षा अरब सागरमा बन्ने जलचक्रीय प्रणाली र पश्चिमी वायुमा बढी निर्भर छ। यी दुवै प्रणालीमा पानी पार्ने जलयुक्त बाष्पको कमीले वर्षा हुन सकेको छैन। नेपालमा हिउँदे वर्षाको निकै महत्व छ। हिमालय क्षेत्रमा उद्गम भएर बग्ने नदीको पानीको मुख्य स्रोत नै हिउँदे वर्षासँगै हुने हिमपात हो। नेपालमा हिउँदको वर्षाले हिमाल र जमिनमा पानीको पुनर्भरणको काम गर्छ। हिमालमा हिउँको रूपमा र हिउँ नपर्ने स्थानमा पानी जमिनभित्र गई जम्मा हुन्छ। यो नै पछि गएर मूलको रूपमा बाहिर आउँछ। हिउँदमा पानी नपरे बर्खायाममा घटेको जलसतहमा पुनर्भरण हुन पाउँदैन, जसको असर बर्खायाममा मूल फुट्न समय लाग्ने साथै कतिपय स्थानमा मूल फुट्न नै नसक्ने हुन्छ। अर्कोतर्फ हिउँदे वर्षा नहुँदा वन, डढेलो र आगलागीको घटना बढेर जान्छ। आगलागीले जनधनको क्षतिसँगै वायु प्रदूषण बढाउँछ। प्रदूषणको घनत्व जति बढी हुन्छ त्यति सुक्खा र पानी कम पर्ने सम्भावना बढेर जान्छ। उनले भने हिउँदे वर्षा कम हुँदा सुक्खा र खडेरीको अवस्था आउँछ। आगलागीका घटनाहरू बढी हुन्छन्। आगलागीका घटनाहरू बढी भयो भने वन जंगलमा हुने पारिस्थितिकीय प्रणाली बिग्रन्छ, प्रदूषणमा वृद्धि हुन्छ। काठमाडौँ जस्तो चारैतिरबाट ठूला पहाडले घिरिएको ठाउँमा धुवाँ धुलोको मात्रा बढ्छ, तर त्यसलाई बाहिर पठाउनको लागि कि त वर्षा हुनुपर्छ कि त ठूलो हावा चल्नुपर्छ। त्यस्तो भएन भने लामो समयसम्म काठमाडौँ प्रदूषित सहर भएर बस्छ। आज नै 150 देखि 180 इन्डेक्स हाराहारीमा प्रदूषणको अवस्था रहेको छ, जुन निकै हानिकारक हो। समग्रमा वर्षाको असर कृषि, वन, प्रदूषण, आगलागी लगायतका कुराहरूमा हुने भएको हुनाले हामीले सचेत हुन जरुरी छ। जंगली हात्तीले मोरङको सुन्दर हरैसा नगरपालिका 10 बागझोडामा 3वटा घर भत्काएको छ। बुधबार बिहान करिब 4 बजे जंगलबाट बागझोडाको बस्ती पसेको एउटा जंगली हात्तीले स्थानीय खड्गमाया बराल, चन्द्रकला श्रेष्ठ, कृष्णदेव राईको घरमा क्षति पुर्याएको हो। प्रहरीका अनुसार हात्तीले बरालको टिनको छानो भएको घरको टाटी बेरा भत्काएर 15 मन बराबर धानमा क्षति पुर्याएको छ। घरमा खानका लागि राखेको धान हात्तीले टाटी भत्काएर खाएको थियो। नखाएको धान हात्तीले वरपर छरेको थियो। सोही स्थानकी श्रेष्ठको घरको उत्तरपट्टिको गारो हात्तीले भत्काइदिएको छ। हात्तीले गारो भत्काउँदा कोठाभित्र रहेको दराज पलङमा समेत क्षति पुगेको प्रहरीले बताएको छ। स्थानीय राईको घरको कच्ची बेरा पनि हात्तीले भत्काएको हो। बिहान बस्ती पसेको हात्ती 3वटा घरमा क्षति पुर्याएपछि पुनः जंगल पसेको प्रहरीले बताएको छ। लागु औषध मुद्दामा दोषी ठहर भएका व्यक्ति 25 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तुको विजयपुर गाउँपालिका 1 का 51 वर्षीय कृष्णबहादुर चौधरी छन्। उनी विरुद्ध कपिलवस्तु जिल्ला अदालतले 28 चैत्र 2056मा 3 वर्ष कैद र 25,000 रुपियाँ जरिवाना सुनाएको थियो। उनलाई कैद भुक्तानका लागि कारागार चलान गरिएको कपिलवस्तुका एसपी निरञ्जन दत्त भट्टले बताएका छन्। पछिल्ला वर्षहरूमा महको राम्रो बजार पाउन थालेपछि मुगुमा मह उत्पादन बढ्न थालेको छ। मौरी पालनका लागि उपयुक्त हावापानी भएको मुगुमा पछिल्लो समय मह उत्पादनबाट 1 करोडको कारोबार भएको छ। महको पकेट क्षेत्र मानिएको मुगुको मुन्दु, कोटिला, शोभा, चिमाथ, माग्री, मह, चिमाथ, पुव, सेरोक, बाम, खमाले, लिउडी, लमेरम, सेरी, जाम, जिउका लगायतका 2 दर्जनभन्दा बढी स्थानीय कृषकहरूले परम्परागत मुढेघारमा मौरी व्यवसाय गर्दै आफ्नो जीवन निर्वाह गर्दै आइरहेका छन्। मह कृषक रूपबहादुर सेजुवालले पुर्खादेखि यही मौरी खेती गर्दै आएको बताए। उनले वर्षमा 1 लाखदेखि 2 लाखसम्म मह बिक्री गरेर आम्दानी गरेको, घर चलाउनमा सहयोग पुगेको बताए। मह किन्नको लागि ग्राहक घरमै आउने र प्रति मानाको 1000 देखि 1500सम्म जिल्लामा दर रेट भए पनि घरमा आउने ग्राहकलाई 1000 रुपियाँ मानो मह बिक्री गर्ने गरेको समेत उनले बताए। उनले भने, वर्षमा 2 पटक मह निकाल्ने गरेको छु। जिल्लामा मौरी सम्बन्धी तालिम, गोष्ठी, अनुदानका कार्यक्रम सञ्चालन भए पनि अहिलेसम्म मैले कुनै सेवा पाएको छैन। आधुनिक घारमा मौरी नहुने, पुरानै मुढे घारमा मौरी बस्ने र मह राम्रो हुने गरेको कृषकहरूको भनाइ छ। आर्थिक स्रोत र अनुदान नपाउँदा वर्षेनी मौरी भालु र मलछाडाले खाने गरेर घाटा हुने गरेको कृषकहरूको गुनासो छ। मुगु जिल्ला कृषि विकास कार्यालयको आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार जिल्लाभरि 5500 मौरी घार रहेका छन्। गत वर्षभन्दा यो वर्ष मह उत्पादन निकै राम्रो भएको देखिन्छ। सरदरमा प्रति मुढे घारमा 5 केजीको दरले 20,000, 500 केजी घरमा खाने, आफन्तहरूलाई नासो दिने, बाँकी रहेको मह बिक्री गरेर जिल्लामा 1 करोडभन्दा बढी आर्थिक रकम भित्रिएको देखिएको छ। बुधबार कारोबार रकमसहित सेयर बजार बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 6.53 अङ्क बढेको हो। यो वृद्धिसँगै परिसूचक 2653 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 5 अर्ब 38 करोडको कारोबार भएकोमा बुधबार 6 अर्ब 40 करोडको कारोबार भयो। 139 कम्पनीको मूल्य बढ्दा 95को घट्यो भने 8को स्थिर रह्यो। यस दिन पनि फाइनान्स र विकास बैंकमा लगानीकर्ताको आकर्षण देखियो। फाइनान्स सबैभन्दा धेरै 4.77 र विकास बैंक 2.53% बढे। माइक्रो फाइनान्स 1.59, उत्पादन 0.40, जीवन बीमा 0.40, हाइड्रोपावर 0.26% बढे। बैंकिङ 0.26, होटल तथा पर्यटन 0.06, लगानी 0.38, निर्जीवन बीमा 0.13, अन्य 0.26 र व्यापार 1.56% घटे। समृद्धि फाइनान्स र सिन्धु विकास बैंकको मूल्य 10% बढ्यो। चिरखुवा हाइड्रोपावरको 9.8, सप्तकोशी विकास बैंकको 9.7, न्यादी हाइड्रोपावरको 9.33, आत्मनिर्भर लघुवित्तको 7.45, रिलायन्स फाइनान्सको 7.2 र ग्रीन डेभलपमेन्ट बैंकको 6.9% मूल्य बढ्यो। सामुदायिक लघुवित्तको 10% मूल्य घट्यो। बाराही हाइड्रोपावरको 9.6, त्रिशुली जलविद्युतको 6.1% घट्यो। कारोबार रकमका आधारमा न्यादी हाइड्रोपावर, सिन्धु विकास बैंक, सुपरमादी हाइड्रोपावर, एनआरएन इन्फ्रास्ट्रक्चर र नेपाल फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। सन् 2024मा भारतमा भएका सडक दुर्घटनामा परी 1,80,000 व्यक्तिको मृत्यु भएको छ। भारतका सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले सन् 2024मा भारतमा भएका सडक दुर्घटनामा परी करिब 1,80,000 व्यक्तिको मृत्यु भएको जानकारी बुधबार दिएका हुन्। उनका अनुसार सवारी दुर्घटनामा परी मृत्यु हुने मध्ये 66% 18देखि 34 वर्ष उमेर समूहका रहेका छन्। मृत्यु हुनेमा करिब 10,000 विद्यालयमा अध्ययनरत छात्र छात्रा रहेको उल्लेख गर्दै उनले विद्यालय तथा अन्य शैक्षिक संस्था अगाडि यातायातको उचित व्यवस्था नहुँदा मृत्यु भएको बताए। गडकरीले मानव जीवन बचाउनको लागि सडक दुर्घटनाका पीडितहरूको नगदरहित उपचारको नयाँ योजना सुरु गरिएको पनि बताए। उनले भने, सडक दुर्घटनामा परी घाइतेहरूको नगदरहित उपचारको लागि हामीले नयाँ योजना सुरु गरेका छौँ। दुर्घटना लगत्तै 24 घण्टाभित्र प्रहरीमा सूचना जाँदा भर्ना भएका बिरामीको 7 दिनको उपचार खर्च वा उपचारको लागि अधिकतम 1,50,000 भारतीय रुपियाँ 1747 अमेरिकी डलरसम्म उपलब्ध गराउने व्यवस्था गरिएको छ। सडक दुर्घटनाका घटनामा मृत्यु भएका व्यक्तिका लागि 2 लाख भारतीय रुपियाँ 2300 अमेरिकी डलर पनि उपलब्ध गराउने व्यवस्था गरिएको छ। हाइटीमा बढ्दो गिरोह हिंसाले गत वर्ष 5600 भन्दा बढीको ज्यान लिएको संयुक्त राष्ट्रसंघले मंगलबार बताएको छ। अघिल्लो वर्षको तुलनामा यो आँकडा 1000 भन्दा बढी हो। यस अवधिमा हजारौं घाइते भएको वा अपहरणमा परेका छन्। हिंसात्मक गिरोहहरूले राजधानी पोर्ट ओ प्रिन्सको अधिकांश भाग नियन्त्रण गर्छन्। गरिब क्यारिबियन यो मुलुक दशकौंदेखि राजनीतिक अस्थिरताले ग्रस्त छ र हालैका वर्षहरूमा शक्तिशाली बन्दै गएका गिरोहहरूले अझ खराब बनाएको छ। यी तथ्याङ्कहरूले मात्रै हाइटीमा भइरहेको पूर्ण भयावहतालाई कैद गर्न सक्दैनन्, तर यसले मानिसहरूले भोगिरहेको निरन्तर हिंसालाई देखाउँछ, राष्ट्रसंघका अधिकार प्रमुख भोल्कर टर्कले विज्ञप्तिमा भने। संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसंघको समर्थनमा केन्याको नेतृत्वमा रहेको प्रहरी समर्थन मिसन हुँदाहुँदै पनि हिंसा बढ्दै गएको छ। मंगलबारको विज्ञप्तिमा डिसेम्बरको सुरुमा राजधानीको साइट सोलेल क्षेत्रमा शक्तिशाली वार्फ जेरेमी गिरोहका नेताद्वारा गरिएको नरसंहारमा कम्तीमा 207 जनाको मृत्यु भएको बताइएको छ। अमेरिकाको क्यालिफोर्नियामा डढेलो फैलिएपछि दशौं हजार मानिसको उद्धार गरिएको छ। तीव्र गतिमा फैलिरहेको डढेलोका कारण लस एन्जलसको प्यासिफिक प्यालिसेड्सबाट दशौं हजार मानिसको उद्धार गरिएको हो। अग्नि नियन्त्रकहरूले केही घण्टाभित्रै आगो 5 वर्ग किलोमिटरभन्दा धेरै क्षेत्रफलमा फैलिएको बताएका छन्। अग्नि नियन्त्रकहरूले हेलिकप्टर र दमकलको सहयोगमा आगो निभाउने प्रयास गरिरहेका छन्। आगो फैलिएको क्षेत्रमा 250को संख्यामा विमान र दमकल परिचालन गरिएको छ, तर सुक्खा र 160 किलोमिटर प्रति घण्टासम्मको तीव्र हावाले आगो अझै फैलिएको छ। क्यालिफोर्नियाका गभर्नर ग्याबिन न्युजमले तीव्र हावाले अन्त पनि डढेलो फैलन सक्ने चेतावनी दिएको बीबीसीले जनाएको छ। यसअघि मानिसहरू सुरक्षित ठाउँमा जाने प्रयास गर्दा ठाउँ ठाउँमा गाडीको आवागमन प्रभावित भएको थियो। कतिपयले आफ्नो गाडी छाडेर भागेका छन्। सान्टा आना नामक शक्तिशाली हुरीले डढेलोलाई तीव्र गतिमा फैलाएको खबरमा उल्लेख छ। डढेलोको जोखिम अझै उच्च भएकाले चेतावनी जारी गरिएको छ। अन्तमा खेलखबर। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद मन्त्रालय अन्तर्गत प्राविधिक इन्जिनियरहरू नरहेको बताएका छन्। बुधबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले राष्ट्रिय खेलकुद परिषदमा पनि पर्याप्त मात्रामा धेरै इन्जिनियरहरू नरहेको बताएका हुन्। उनले भने, हाम्रो समस्या भनेको हामीसँग खेलकुद मन्त्रालय अन्तर्गत प्राविधिक इन्जिनियरहरू पर्याप्त मात्रामा छैनन्। हाम्रो राष्ट्रिय खेलकुद परिषदमा समेत इन्जिनियरहरू छैनन्। करारमा लिएर काम सञ्चालन गरिरहेका छौँ। करारमा ल्याए पनि इन्जिनियरहरूको ठूलो कमी महसुस भएको छ। त्यसैगरी उनले नेपाली खेलकुद क्षेत्र अगाडि बढिरहेको बताए। उनले नेपाल क्रिकेटले आफ्नो लयलाई अगाडि लाँदै गर्दा आर्थिक आर्जन राम्रोसँग गर्न सकिरहेको बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक आगामी माघ 3 गते बस्ने भएको छ। बुधबार 10औं राष्ट्रिय खेलकुदको सचिवालय उद्घाटन कार्यक्रममा राखेप बोर्ड बैठक माघ 3 गते बस्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले जानकारी गराएका हुन्। सो बैठकले 10औं राष्ट्रिय खेलकुदमा समावेश गरिने कुल खेल संख्याको टुङ्गो लगाउनेछ।
आगामी जनवरी 13 देखि 19 अर्थात् पुस 29 देखि माघ 6 गतेसम्म भारतको नयाँ दिल्लीमा हुने प्रथम खोखो विश्वकप 2025 का लागि पुरुष तथा महिला राष्ट्रिय टिमको घोषणा भएको छ। नेपाल खोखो संघका अध्यक्ष प्रदीप महर्जनले नेपाल खोखो संघ राष्ट्रिय टिम तयारी समितिका अनुसार गत एक महिनादेखि किर्तिपुर स्थित कबड हलमा भइरहेको बन्द प्रशिक्षणबाट छनौट गरेर 15-15 खेलाडीसहित राष्ट्रिय खोखो टिम घोषणा गरेको जानकारी दिए। तयारी समितिका संयोजक एवं नेपाल खोखो संघका महासचिव शंकर महर्जनका अनुसार पुरुषतर्फ हेमराज पनेरूको नेतृत्वमा 15 जना खेलाडी रहेका छन्, जसमा जनक चन्द, समीर चन्द, विश्वास चौधरी, सुरज पुजारा, रोहित कुमार वर्मा, यमन पुरी, वेदबहादुर ओली, झलक विक, विकराल सिंह रतगैया, विशाल थारू, राजन बल, जोगेन्द्र राणा, भरत सारू, गणेश विश्वकर्मा रहेका छन्। डीएभी बीसीए कलेजको तेस्रो संस्करणको बीसीए अन्तर कलेज फुटसल कप प्रतियोगिता 29 पुसदेखि हुने भएको छ। कलेजका अनुसार प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। खेलकुदका माध्यमबाट कलेजहरूबीच एकता, सहकार्य र भाइचाराको भावना अभिवृद्धि गर्ने उद्देश्यले हरेक वर्ष प्रतियोगिता आयोजना गर्दै आइरहेको कलेजका प्रोग्राम कोअर्डिनेटर सुदीप अधिकारीले जानकारी दिए। तेस्रो संस्करणको फुटसल कपमा काठमाडौँ उपत्यकाका बीसीए कलेजहरूका 32 टिम सहभागी हुनेछन्। प्रतियोगितामा प्रथम हुने टिमले 1,50,000 नगद पुरस्कारसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यसैगरी दोस्रो हुने टिमले 75,000 नगद पुरस्कारसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। साथै व्यक्तिगततर्फ उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर र सर्वाधिक गोलकर्तालाई पनि ट्रफीले सम्मान गरिने कलेजले जनाएको छ। 2 माघमा अन्तिम चरणका खेलसँगै पुरस्कार वितरण समारोह हुने कलेजले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।